साथीहरू, शेरबहादुर देउवा नेपाल आइसके पछाडि उहाँले फेरि अर्को एउटा इन्टरभ्यू जस्तो भाषण दिनुभएछ। उहाँले के भन्दै हुनुहुन्थ्यो त भन्दाखेरि, मैले राजा ज्ञानेन्द्रलाई पनि भनेको, महाराज म हजुरको हुकुम मान्न तयार छु, तर प्रजातन्त्रको खिलाफ चाहिँ म छैन है भनेर चाहिँ मैले भनेको हुँ भनेछ क्या। अनि त्यस पछाडि परर ताली बजाए भेडाहरूले, फेरि अगाडि बसेर फेरि ताली बजाए। मलाई अचम्म लाग्यो, हाँसो लाग्यो होइन, बडो प्रजातान्त्रिक कुरा गरे बुढोले होइन। जनताहरू पनि खुसी भयो। अब त्यहाँ मान्छेहरू त्यहाँ पुरा मक्ख छन् होला के, ओहो शेरबहादुर देउवाले प्रजातन्त्रको कुरा गरे, हाम्रो लागि कुरा गरे भने होला के होइन। म तपाईँहरूलाई भन्छु प्रजातन्त्र आएपछि के के भयो भनेर। यो त कुनै तन्त्र र वादले चाहिँ बनेको देश होइन र कुनै तन्त्र र वादको नाम भन्दैमा समाजले सुख पाउने पनि होइन। यो राजा ज्ञानेन्द्रले आजभन्दा 5-7 वर्ष अगाडि नै बोलिसक्नु भएको कुरा हो क्या, बुझ्नुभयो नि होइन। मलाई चाहिँ राजकुमार राखिदियो नाम भनेर मेरो नाम चाहिँ राजकुमार भयो भने म चाहिँ राजाको छोरा भइनँ नि त, होइन र? हो त्यस्तै हो, प्रजातन्त्र भन्दैमा सबै कुरा पुग्ने भएको भए आज हामी यो अवस्थामा हुँदैन थियो, देशको हालत यो हुँदैन थियो पहिलो कुरा त होइन। जब प्रजातन्त्र आयो सबैभन्दा पहिला तपाईँहरूले के गर्नुभयो त भन्दाखेरि कसैको अगाडि पनि नझुकेको देश, नझुकेको राष्ट्र, कसैको पनि कहिले पनि गुलामी नबसेको राष्ट्र, सार्वभौम राष्ट्र नेपालको संविधान नै तपाईँले चाहिँ विदेशीको इसारामा बनाउनु भयो। सबैभन्दा पहिलो कुरा प्रजातन्त्र आए पछाडि के सोकल प्रजातन्त्र। प्रजातन्त्र आइसके पछाडि छिमेकीको दबदबा बढ्यो होइन। के के हुन थाल्यो त, नाकाबन्दी हुन थाल्यो होइन। कहिले ग्यासमा सर्टेज गरिदिने, कहिले चाहिँ आयलहरूमा सर्टेज गरिदिने होइन, हरेक चिजको चाहिँ मूल्यवृद्धि गरेर पठाइदिने हुन थाल्यो तपाईँहरूको सोकल प्रजातन्त्र आएपछि। तपाईँहरूको सोकल प्रजातन्त्र आएपछि शिक्षामा के मार पर्दै गयो, शिक्षा परिवर्तनको हुँदै गए होइन। तपाईँहरूको प्रजातन्त्र आए पछाडि ओम भन्ने शब्द हटाउनुपर्छ भनेर खुब चर्चा चल्यो होइन। तपाईँहरूको प्रजातन्त्र आए पछाडि नै समानुपातिक र के के पातिक भन्दै सांसदको सङ्ख्या बढाइयो, देशलाई झन् भार पार्यो। तपाईँहरूको सोकल प्रजातन्त्र आए पछाडि नै झन्डा परिवर्तन गर्ने सम्मको चर्चा चल्यो एकपटक। तपाईँहरूको प्रजातन्त्र आए पछाडि राष्ट्रिय गान परिवर्तन भयो। तपाईँहरूको प्रजातन्त्र आइसके पछाडि हरेक ठाउँमा जति पनि ठाउँमा राजाले बनाएका चाहिँ स्वास्थ्य चौकी, स्कुलहरू कैयौँ कैयौँ कुराहरू थियो, त्यो सबै नाम परिवर्तन समेत हुन थाल्यो। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने धेरै टाढा जानु पर्दैन, यहीँ भरतपुरमा आएर चाहिँ भरतपुर आँखा हस्पिटललाई हेर्नुहोस्। महेन्द्र स्मारक आँखा हस्पिटललाई चाहिँ भरतपुर आँखा हस्पिटल बनाएर प्रचण्ड आएर चाहिँ रिबन काटेर गएका थिए। तपाईँहरूको सोकल प्रजातन्त्र आए पछाडि नै महेन्द्र राजमार्गको नाम परिवर्तन गरेर चाहिँ पूर्व पश्चिम राजमार्ग राखियो होइन। तपाईँहरूको प्रजातन्त्र आए पछाडि नै शिक्षामा कर, स्वास्थ्यमा कर, बिजुलीमा कर राखियो। तपाईँहरूको प्रजातन्त्र आए पछाडि नै भेडा बाख्रा जसरी संसद भवनभित्र चाहिँ मान्छे लड्न थाले। तपाईँहरूको सोकल प्रजातन्त्र आए पछाडि नै आज चाहिँ देशमा चाहिँ सिंहदरबार जल्यो क्या। सोकल प्रजातन्त्र, यसलाई म प्रजातन्त्र भन्दिनँ, यसलाई छाडातन्त्र भन्छु के, बुझ्नुभयो नि। प्रजातन्त्र भनेको के हो त भन्दाखेरि जनताले आफ्नो लागि आफ्नो शासक आफैले चुन्न पाउने व्यवस्था हो। ठिक छ, सुन्दा मजा आयो होइन, तर जनताले आफ्नो लागि आफैले शासक चुन्न पाउने राम्रो हो, तर जनता बुद्धिमानी भयो भने 32 सालदेखि जब राजा महेन्द्र जानुभयो तबदेखि नै वीरेन्द्रले चाहिँदोभन्दा बढी माया गरिदिनु भयो, हामी छाडा भयौँ। त्यसपछि कहिले कुन दल कहिले कुन दलको पछि लाग्यौँ, जहिले पनि देशलाई नै हानि हुने र आफैलाई हानि हुने, हाम्रो आफ्नो इतिहास मेटिने कामको लागि चाहिँ हामी अर्काको बहकाउमा लागेर हामी जहिले नै भेडा बाख्रा जसरी चाहिँ कहिले आन्दोलन, कहिले चाहिँ झगडा, कहिले के कहिले के गर्दै आफै आफैमा भित्र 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 लड्दै लड्दै आएर आजको समयमा 82-83 सालमा चाहिँ आज हामी खोक्रो बनिसकेका छौँ सोकल प्रजातन्त्रले गर्दाखेरि। जनताले आफ्नो लागि शासक छान्न पाउनुपर्छ यदि जनता बुद्धिमानी छ, यदि जनता चाहिँ स्वतन्त्र नेपाली भएर बस्न सक्छ भने हो के। तर दलको झोले भएर, दलको चाहिँ भेडा भएर त्यो जनताले नामको नेपाली तर दलको झोलेले कहिले पनि सही शासक चुन्न सक्दैन भन्ने कुरा प्रुफ तपाईँको सोकल प्रजातन्त्रले फर्काएर देखाइदिइसकेको छ क्या, बुझ्नुभयो नि। त्यही कारणले गर्दा प्रजातन्त्र हाम्रो देशको लागि सही होइन, हाम्रो लागि राजतन्त्र सही हो। ताकि राजाले जुन इतिहासको लिगेसी बोकेर आउनुभएको छ उहाँलाई थाहा छ देशको जग के हो, देशको धरोहर के हो, देशलाई कसरी अडाउनु पर्छ होइन, छिमेकी चाहिँ अतिवादबाट चाहिँ कसरी बचाउनुपर्छ, देशभित्रै भएका चाहिँ अतिवादहरूलाई चाहिँ कसरी मिलाएर राख्नुपर्छ, त्यो कुरा राजालाई थाहा छ क्या। हामी जस्तो भेडा जनतालाई थाहा छैन। हामीलाई त हरेक 10-10 वर्षमा नयाँ अनुहार भन्दै, नयाँ शक्ति भन्दै, नयाँ तन्त्र भन्दै, नयाँ वाद भन्दै, के के वाद भन्दै, कहिले जात, कहिले धर्म, कहिले पहिचान, कहिले चाहिँ पार्टी, कहिले चाहिँ के भनेर चाहिँ हामीलाई आफआफैमा लडाउँदाखेरि पनि हामी आजसम्म पनि नचेत्ने, 20, 30, 40 वर्ष हुँदा पनि नचेत्ने हामी जस्तो जनताले शासक चुन्न हुँदैन। अनि अर्कोले भन्छ जनताको छोरा राष्ट्रपति बन्न पाउँछ, जनताको छोरा प्रधानमन्त्री बन्न पाउँछ। यदि जनताको छोरा प्रधानमन्त्री र राष्ट्रपति बनेर सही हुन्थ्यो भने आजसम्म किन सही भएन? यदि म जस्तो भेडा राष्ट्रपति बन्छ भने म जस्तो भेडा राष्ट्रपति बन्न हुँदैन। यदि कुनै झोले पार्टीकै नाममा झोला बोक्दा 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 त्यो मान्छे राष्ट्रपति र प्रधानमन्त्री बन्छ भने त्यो मान्छे राष्ट्रपति र प्रधानमन्त्री बन्न हुँदैन। ऊ एउटा नर्मल टोलको अध्यक्ष पनि बन्छ भने उसले समाजमा केही न केही चाहिँ योगदान गरेको हुनुपर्छ। मेरो मान्यता यो हो कि। त्यही कारणले गर्दा यो सोकल प्रजातन्त्रको पछाडि लाएर अब पनि नेपालीहरू भेडा हुने हो भने त्यही हो। यही 40 वर्षदेखि चाहिँ एउटा जब सभापति चेन्ज गर्न नसक्ने झोलेहरूको पछाडि लागेर अब देश बन्दैन साथी हो। अब चेत खुल्नुपर्छ हाम्रो। कहिले खुल्ने हो हाम्रो? अब यसरी हुँदैन। हेर्नुहोस्, यदि तपाईँ हामीलाई साँच्चीकै देश चाहिएको छ, साँच्चीकै देशभित्र रहनु छ, हाम्रो देशको माटो सुहाउँदो हामीलाई हाम्रो इतिहास चाहिएको छ, हाम्रो धर्म, हाम्रो इतिहास, हाम्रो कुल, हाम्रो जति पनि हाम्रो मेटिँदै गएको इतिहासलाई फर्काउनु छ भने अब राजा चाहिन्छ। यदि होइन यसरी नै रहिरह्यो भने हिजोको दिनमा त अरूको बहकाउमा आएर, अरूले मोटिभेट गरेर, अरूले उचालेर गएर चाहिँ टाउको फुटाएका थिए, घर घरमा गएर चाहिँ घरमा जलाएका थिए, सिंहदरबार जलाएका थिए भने यदि अब पनि यस्तै नै रहिरह्यो, यो सोकल प्रजातन्त्रको नाममा छाडातन्त्र रहिरह्यो भने जुन दिन नेपालीको चेतनाको स्तर एउटा फ्रस्ट्रेसन लेभल चाहिँ 100 ओभर चाहिँ जान्छ नि, त्यो दिन कसैले उचाल्न पर्दैन। ज्यानको बाजी राखेर आफैले जब नेता लड्न थाल्छ नि त्यो बेला हड्डी पनि नरहने वाला अवस्था आउँदैछ क्या। त्यही भएर अब विचार गर्नुपर्छ। म यो भिडियो मेरो हाम्रो यहीँ वरिपरिको काङ्ग्रेसको दाईहरूलाई पनि पठाउँछु, एमालेको दाईहरूलाई पनि पठाउँछु क्या। सायद तपाईँहरू यदि यो भिडियो तपाईँहरूसम्म आइपुगेको छ भने तपाईँहरूको सभापति, तपाईँको नेता, तपाईँको अध्यक्ष कहाँ कहाँ चाहिँ तपाईँहरूले सेन्ड गर्न सक्नुहुन्छ, सेन्ड गरिदिनुहोस्। यिनीहरूलाई चाहिँ चेत आउनै पर्छ। अब पनि राजालाई गाली गर्ने र इतिहासलाई गाली गर्ने, धर्मै परिवर्तन गर्ने, धर्मनिरपेक्षता अझै धर्मनिरपेक्षता भनेको अर्कालाई चाहिँ बहकाउ गरेर चाहिँ अर्काको धर्म परिवर्तन गर्नु हो कि आफ्नो इच्छाले चाहिँ आफ्नो धर्म मान्नु हो? यहाँ त धर्मनिरपेक्षताको नाममा त अरूलाई चाहिँ बहकाउ गरिरहेको छ क्या। यसलाई छाडातन्त्र भन्छ, यसलाई प्रजातन्त्र भन्दैन साथी हो। यदि कुनै दिन म जस्तो माइन्डसेट बोकेको मान्छे, म जस्तो सोच बोकेको मान्छे यदि त्यो पावरमा पुग्यो भने कसम यिनीहरू जिउँदै भयो भने त म कसम मैले झुन्डाएरै मारिदिन्छु। यदि यिनीहरू चाहिँ मरिसकेको छ भने पनि यिनीहरूको खाल्डोबाट चाहिँ त्यो कङ्काल निकालेर यदि जलाएरै मारेको छ भने यिनीहरूको चाहिँ पुत्ला बनाएर, हुबहु पुत्ला बनाएर मैले 20 सडकमा हप्ता दिन 10 दिनसम्म चाहिँ कुकुरलाई चाहिँ वरिपरि राखेर मुत्न लगाएर हग्न लगाएर यिनीहरूको चाहिँ यतिसम्मको बेइज्जत यिनीहरूको नाली बेली निकालेर त्यसपछि यिनीहरूलाई चाहिँ जलाएर मैले फालिदिन्छु क्या। त्यतिसम्म भएको छ मलाई क्या। म त पुग्न सक्दिनँ होला कुनै पनि समय त्यो सायद त्यो लेभलमा होइन, तर यदि म त्यो लेभलमा पुग्न सकेँ भने आज प्रजातन्त्रको नाममा के भइरहेको छ? टोल अध्यक्ष बन्न नसुहाउनेहरू आज चाहिँ सांसद बनेर चाहिँ आज त आइजिपीलाई थर्काइरहेको छ। सोकल प्रजातन्त्रको नाममा के भइरहेको छ होइन? एउटा टोलको चाहिँ एउटा नर्मल सदस्य बन्न नसक्नेहरू, नमिल्ने औकात भएकाहरू चाहिँ सेनाको एउटा जवानलाई थर्काइरहेको छ। यो छाडातन्त्र नभए के हो? प्रजातन्त्र त यसलाई भनिँदैन हेर्नुहोस्। त्यही कारणले गर्दा यदि साँच्चीकै प्रजातन्त्र चाहने हो भने राजा महेन्द्रको समयमा थियो, साँच्चीकै प्रजातन्त्र चाहने हो भने राजा वीरेन्द्रको समयमा थियो, साँच्चीकै प्रजातन्त्र चाहने हो भने राजा ज्ञानेन्द्रले हामीलाई दिन सक्नुहुन्छ। त्यही कारणले गर्दा तन्त्र र वादको पछाडि होइन, सही लिडिङ गर्ने लिडरको आवश्यकता छ आजको समयमा। समयमा नै चेतना खुलेन भने मर्ने बेला पनि देश छ कि छैन भनेर सोचेर मर्नु बेला आइसकेको छ। त्यही कारणले साथीहरू प्लिज चेतनाको स्तरलाई बढाऊ, थोरै नेपाली भएर सोच। काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, खासपा, घन्टा घन्टी, हरियो रातो निलोको पछाडि लागेर चाहिँ आफ्नो चेतनाको स्तरलाई नघटाऊ। यो राप्रपा पनि यो वाहिया झुन्ड हो, यो राप्रपाको पछाडि लाग्ने होइन। राप्रपाले चाहिँ राजा ल्याउँदैन हेर्नुहोस्। यदि कुनै दलले राजा ल्याउँछ भनेर सोच्नुहुन्छ भने अझै पनि तपाईँहरू मूर्खताको जिन्दगी बिताइराख्नु भएको छ। थोरै चेतनाको स्तर बढाउनुहोस्, नेपाली बन्नुहोस् र अब पनि यिनीहरूको पछि लाग्ने होइन, होइन। अब भनेको हाम्रै देशको लिगेसी बोकेको हाम्रो अभिभावक हुनुहुन्छ, राजाको पछि लाग्ने हो, राजालाई सम्मान गर्ने हो र राजा आउनुहुन्छ, राजाको अन्डरमा बसेर यदि प्रधानमन्त्री बनेर अरू मन्त्रालयहरू चाहिँ समातेर र अथवा चाहिँ सांसद सम्हालेर चाहिँ देश विकास गर्छु भन्छ भने हो, यो दलहरूलाई पनि सपोर्ट गर्ने हो, यो दलहरूलाई पनि अगाडि राखेर चाहिँ हामी चाहिँ जनता साथमा बसेर चाहिँ देश बनाउने हो। त्यही कारणले गर्दा अब पनि चेतनाको स्तर खुलेन भने हामीले योभन्दा पनि अझै बढी चाहिँ दुःख पाउनेवाला छौँ है त। प्लिज अब चेतना भए।